किन
तपाईँलाई चाहिँ 10वटा किनिदिनु पर्यो जुत्ता, मैले चाहिँ एउटा किन्दा पनि नहुने
लु 10वटा कहाँ छ? लु 10वटा कहाँ छ? यसको अनुहार हेर, अनुहार हेर।
रुनु चाहिँ नरुनु पनि त्यसरी म किनिदिन्छु बहिनी, नसुर्ता एकछिन ल।
चारैपल्ट।
जुन तारा सजाई मायाको देशमा बनाउला एउटा घर, जति छ जीवन तिमीमै अर्पण गरिदिउला जुनीभर, गरिदिउला जुनीभर।
हो, बाबालाई एक जोडी चप्पल, मलाई एक जोडी चप्पल, बहिनीलाई एक जोडी चप्पल,
तिन जोडी।
अनि ए
अल राइट गाइस, नमस्ते एभ्रिवान, र हजुरलाई स्वागत छ गाइस हाम्रो गाउँले भ्लगमा। र फिलहाल भने चाहिँ हल्का फुल्का पानी सिमसिम परिरहेको छ है। खाना खाने समय भइसकेको छ मेरो चाहिँ, र मम्मी भने गइसक्नु भएको छ नरेगातर्फ है, र बाबाले भने पर कुखुराहरूलाई चारो दिइरहनु भएको छ बस्तीकोलाई। सो वेल गाइस, आज के छ देखाएको छ हजुरलाई है, एकदमै हाम्रो अहिलेको फेमस सल्ती है, हाम्रो बारीको करेला हो, करेला र आलु फ्राई गर्नु भएको छ मम्मीले। Then यहाँ छ सुप, यो चाहिँ हाम्रो मासुको सुप हो, मासु सिमी हालेर बनाउनु भएको सुप तपाईँलाई देखाएको छु है त। यहाँ भने यस्तो यस्तो दामी चाहिँ देख्न सक्नुहुन्छ हजुरले, मासु सिमी हालेर बनाएको सुप है। र यता छ भेजको लागि सुप, यो चाहिँ बाबाले खानुहुन्छ नि त, बाबा भेज हो नि त। यहाँ छ मुन्टा र आलुको सुप, र यति नै छ, र प्लस मही पनि छ है। र यहाँ भने टिप्नु भएको छ फर्सीको मुन्टा, र यहाँ छ फुल है। यसको चाहिँ यस्तो मिठो हुन्छ गाइस, तपाईँले खानु भएको छ कि छैन है, पकौडा यस्तो दामी हुन्छ नि, टेस्टी हुन्छ। र यस्तै यस्तै कुरा देख्नु पाउनुहुन्छ हजुरले मेरो भ्लगमा है, एकदम अर्ग्यानिक खाएकोहरू, अर्ग्यानिक काम गरेकोहरू, अर्ग्यानिक भ्लग नै हुन्छ, एकदम सकेसम्म र नै हुन्छ भ्लग है। कुनै स्क्रिप्ट लेखेर बनाएको भ्लग हुँदैन, जे छ त्यो देखाउने बानी छ। मेबी अब के कस्तो हुन्छ है कमेन्ट गर्न नभुल्नु होला। र त्यो अब भने आनन्दले खानासाना खानुपर्छ है। र हिजोको भ्लग पनि एडिट गर्नु पाएको छुइनँ मैले, किन भन्दाखेरि रातभरि लाइट छैन, स्टिल लाइट पनि छैन क्या आएको। So guys look at this scene, सधैँ यसले चाहिँ आएर मेरो दैलो अगाडि अन्डा पार्छ कि होइन, यत्रो पारेको छ आज अन्डा। गयो उसको काम सकेर लाग्यो अब उसको रेगुलर ड्युटी है। लाइट स्टिल आएको छैन, कति बजिसक्यो भन्दा नि 12 पनि लागिसकेको छ, 12:15 भइसकेको छ, लाइटै छैन कि होइन। आज पनि मेरो साथीहरू यहाँ छ है, देख्न सक्नुहुन्छ हजुरले, फिगो, लियो एन्ड रस्टी है। यता हो बाँदर हेर्दा हुँदैछ। अब मकै नसुकुन्जेलसम्म यस्तै हुन्छ ड्युटी है। र दिउँसो खासै बारीको काम पनि गर्न पाइरहेको छैन हामीले, किन भन्दाखेरि यस्तो गरम हुन्छ के गर्न सके त है। बारीमा छाला डढेर पोलेर कस्तो बिजोक हुन्छ, तर पनि कहिलेकाहीँ करले गरिरहेको छौँ हामीले है। र आज खासै लगभग एक दुई दिन भयो खासै केही काम गरेको छैन हामीले। अब एक दिनदेखि फेरि के के रोप्ने समय आउँछ है, सिमीहरू भन्यो के भन्यो है, रोप्ने काम हुन्छ। के भयो अब जान्छु घरतर्फ है, बाँदर साँदर आइरहेको छैन, गएर चिया सिया खाएर है, खानुभन्दा पनि पिएर आउनुपर्छ। र फर्स्ट एक टर्न माथि हाम्रो सिमानासम्म घुम्नुपर्छ है, बा आइहाल्यो कि भनेर एकताल चेक गर्नु लागि। अरू चाहिँ नरेगा गएर गाइस पैसा कमाउँछ नि त, हाम्रो चाहिँ कुखुरा लिएर आउनु भएछ नरेगा गएर हो। यो चाहिँ किनेर ल्याउनु भएको अरे, कति किलो छ? 1 किलो मात्रै?
कत्रो छ त?
कति छ मलाई त्यो
त्यो छोप्नु थिच्नु नि, थिच्नु नि, बाबालाई 100 रुपियाँ दिनु अरे।
100 रुपियाँ पनि दिनु अरे।
अन्त वान भनेपछि 100 1 रुपियाँ।
बिचरा अजाले भाइको गाडीमा काम लाग्छ भनेर राखिदिएको अरे टिपेर।
लाग्यो किन यो चाहिँ के काम लाग्छ गाडीमा?
के हो याद छैन।
गाडीमा काम लाग्छ राखिदिएको अरे बिचरा।
र गाइज सो म भने चाहिँ स्कुलबाट आइपुगिसकेको छु होइन, एकदमै गरम छ है, घाम लागिरहेछ। र अभियसली मलाई याद छ गाइस, के याद छ भन्दाखेरि चाहिँ अहिले है घाम लागिरहेको छ, बेलुका डरलाग्दो पानी पर्छ, हिजो पनि त्यस्तै भएको थियो नि त। र दिनभरि यसरी नै घाम लागेको थिएन, अन्त बेलुका भएपछि चाहिँ पानी परेको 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 परेकै गरिदिन्छ होइन। त्यहाँदेखि बिहान पनि हल्का हल्का धुम्मै धुम्मै हुन्छ हो। त्यहाँदेखि चाहिँ तल बाटो चाहिँ एकदमै, म हिँड्ने बाटो चाहिँ एकदमै चिप्लो भइरहेको हुन्छ है। र फिलहाल चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ बाँदरलाई गीत सुनाउन जाँदैछु भन्न भएको छैन गाइस होइन, बाँदर हेर्न जाँदैछु है। किन भन्दाखेरि बाँदर आउँछ नि त, त्यही भएर चाहिँ म बाँदर हेर्नको लागि आइरहेको छु है। बाँदर आयो भने चाहिँ म खेलाउँछु है। र यहाँ भने चाहिँ मेरो साथी चाहिँ खेलाउने साथी होइन, Leo give me a hand, hey hey, give me a hand, hey hey, give me a hand. ए भाग्यमानी हुनु गाइस, यसले मलाई नमस्ते भन्दैछ हो, यसलाई भाग्यमानी गरिदिइहाल्यो भने भाग्यमानी हुनु। र गाइस हजुरहरूलाई एउटा कुरा देखाउँछु है, यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। मैले त याद पनि थिएन कि गाइस पुतली आएर बसिरहेको रहेछ है मेरो हातमा। अब हाम्रो चाहिँ समर क्याम्प लागेको छ नि त, के को भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेज सिक्ने। र मैले चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ के सिकाउनु हुँदैछ भन्दाखेरि भुटिया र नेवारी ल्याङ्ग्वेज सिकाउनु हुँदैछ होइन। भोलि भने चाहिँ हामी मान्छेहरूसँग कम्युनिकेसन गर्नुपर्ने छ क्या, बोल्नुपर्ने छ है भुटिया ल्याङ्ग्वेजमा। हल्का फुल्का है, गुड मर्निङलाई के भन्छ भन्दाखेरि टासी डिले भन्दो रहेछ होइन। त्यहाँदेखि त्यस्तै अरू निकै के के सिकाउनु भएको छ सरहरूले है। भोलि चाहिँ कम्युनिकेट गर्नुपर्छ होइन। आज भने चाहिँ हामीलाई खोखो पनि खेलाउनु भएको थियो, खोखोमा चाहिँ हामी जित्यौँ गाइस एज अलवेज है। हामी चाहिँ सधैँ जित्छ नि त एज अलवेज होइन। हजुरहरूको लागि अब म गीत गाइदिन्छु है त। जे जे छ खौला मिठो मसिनो निदाउला तिम्रो काखैमा, कुन फुल रहेछौ कुनै तिमी फुल्याउने मेरो आँखैमा, भए शिरफुल नभए लाउला लाछा डोरी हुनैको, सबको माया बैगुनी छ तिम्रो माया गुनैको, तिम्रो माया गुनैको। जुन तारा सजाई मायाको देशमा बनाउला एउटा घर, जति छ जीवन तिमीमै अर्पण गरिदिउला जुनीभर, गरिदिउला जुनीभर। ए सुन सुन बैमानी नगर न मनमानी, फुरफुर उड्ने पुतली गयो डाली चुमेर। Thank you. र गाइस होइन, अघि भने चाहिँ पानी त्यहाँ माथिबाट आएको थियो भने अहिले चाहिँ पानी त्यहाँ पारीबाट आइरहेछ है। हजुरहरूले सुन्नु सक्नुहुन्छ हो गाइस, पानी हु पानी। धन्न गाइस बल्ल बल्ल बाबा चाहिँ है डोको बोकेर जानुभएको थियो होइन। मैले बाबालाई कराउँदै बाबा नजानु पानी आयो पारीबाट भनेर चाहिँ बाबालाई फेरि बाबा फेरि फर्किनु भयो।
So guys look at this things, finally पानी परिसकेको छ हाम्रोमा। देख्न सक्नुहुन्छ हजुरहरूले कत्रो पानी आयो।
फ्रिजमा भातको तल न भात
ओ चिया पकाउँदा चिया बहिनीको हातको चिया नखाएको कति भएको छ बहिनी हेर त। ओए ओए। सो वेल सबैजना बसेर खाजा खाएर छौँ अहिले भने देख्न सक्नुहुन्छ हजुरहरूले। र बाहिर भने एकदम पानी परिरहेको छ है। र आज भने खाजामा के छ भन्दा गाइस, यहाँ छ भुटेको भात, बासी भात, त्यहाँदेखि यहाँ छ चिया।
भन्न हाम्रो पनि दिन्छ नि हौ अबुई खानेकुरा।
के चाहिँ हो, किन आँखा झिम्काउँदै भन्दैछन् मम्मीले त? अब बहिनी आँखा झिम्काउँदै भन्दैछन् भाइ बहिनी मम्मीले।
के कोटा गएको चाहिँ
बल्ल बल्ल काँक्रा ल्याएको त्यो पनि
कुहेछ।
कुहेछ गाइस।
अहिले भने चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ माथि माइली बडीकोमा जाँदैछु है। माइली बडीलाई अलिकति सब्जी पुऱ्याइदिनु पऱ्यो भनेर जाँदैछु है। अनि चाहिँ बडीकोमा पुग्न लागेको छु है। गाइज होइन, अघि यत्रो पानी पर्दा पनि अझै गरम भइदिइरहेछ है मलाई चाहिँ। र गाइज होइन, यहाँ भने चाहिँ हुन्छ हाम्रो बडी, अन्त दिदी हुन्छ। बडी हेलो भन्नु नि।
हेलो
अँ यसो देऊ हेलो।
हेलो।
अब म चाहिँ प्रनिसाको बडी भन्नु नि, अन्त म चाहिँ प्रनिसाको बडी भन्नु नि।
पनिसाको बढी।
अँ म चाहिँ प्रनिसाको बडी है भन्नु नि।
म चाहिँ पनिसाको बढी।
गाइस बडीहरूको चाहिँ माथि फेरि किचन बनाउनु हुँदैछ है। यहाँ चाहिँ भित्र किचन छ नि त, यो चाहिँ अब माटोले लिपेको किचन छ, एकदमै दामी छ है। ए गाइस बडीहरूको किचन चाहिँ यस्तो छ है, एकदमै दामी छ है। र गाइसहरू यहाँभित्र पनि चुल्हा छ है बडीहरूको। वाह, मलाई चाहिँ यस्तो चुल्हा भएको पुरा मनपर्छ। हाम्रो घरमा पनि छँदैछ, तर हाम्रो घरमा चाहिँ योभन्दा पनि सानो चुल्हा छ नि त है। खाली बट्टा कहिले दिनु हुँदैन नि।
ए जति जति जति।
अनि यहाँ भनेको छ बस्तीको अन्डा। र जाँदैछ मम्मी अगाडि। र हामी किन गएको भन्दा फेरि हामी चाहिँ होइन बाबा मैले भनिसकेको के भनेर गर्दैछु। र किन हामी किन गएको भन्दाखेरि गाइस अन्डा बोकेर चाहिँ अचार दिनु लागि गएको। सो गाइस यस्तो खतरा छ नि, हेर्नु खतरा छ क्या, हेर्नु नि यो कत्रो कराउँछ। ओथ्रामा राखिदिएको आजदेखि है यसलाई पनि रिसाएरै भएन है। एउटा चाहिँ उब्रे अन्डा बेसी पनि दिनु हुँदैन पानीझरीमा है। पानीझरीमा खासै बेसी निकाल्दैन पनि, किन भन्दाखेरि गाराङ गुरुङ हुन्छ नि त, त्यसै कारण चल्लाहरू अलिअलि कम्ती निकाल्छ है। लगभग 10-12 दिएको छ भने त्यस्तै 8वटा जस्तो निकाल्छ, त्यो पनि मुस्किलले के, खासै स्याहार्नु पनि सक्दैन नि त अन्डाहरू छोपेर बस्दाखेरि। त्यो गाराङ गुरुङले भेट्यो भने त्यसै पनि बिग्रिन्छ है। कति बेला याद छैन भने भनिराखेको नि त। हुन त जो जो बस्ने बस्नुहुन्छ नि उहाँहरूले याद रहेको कुरा हो है।
कहिले महिना मर्छ र चियर किन्नु हौ भाइ।
दुःख भयो पनि चेयरको है।
दुःख नि अब म बस्नै पाउँदिनँ।
कहिले महिनामा जुत्ता किनिदिने मम्मी तपाईँले? मेरो जुत्ता तपाईँले परुन्जेल पनि लगाएर राख्नुभएको
कहिले महिनामा सर म पनि दुध बोक्नु 20 रुपियाँ पाउँछु।
हापेन हौ।
20 रुपियाँ यो पालि त पाउँदैन नि तपाईँ। 20 रुपियाँ मेरो हो नि त।
ल मम्मीको चिया हेर्नु त,
पर्दैन मेरो छ।
यहाँ हेर्नु न,
कहिले महिना मर्ने गाइस, म पनि जुत्ता किन्नु लास्टमा।
यहाँ हेर्नु मम्मीको चिया।
अम्बो मम्मीको चिया किन दुध पुग्दैन भन्छ नि हामी चिया खाने बेलामा चाहिँ।
पनि पुग्छ।
खाएपछि मिठो खानुपर्छ, गाई स्याहार्छु पनि खान्छु भने
सो गाइस स्याहार्ने यता,
त्यो खानु छैन अहिले।
स्याहार्ने यता है बाबा है। सो गाइस चिया पिरहेको छ हामी पनि है, लाइट आएको खुसीमा। लाइट
के गर्छ भन्दा नि हुन्छ नि।
हजुर ए त्यो त है, म त खाएको छैन बाबा।
लगभग कति 20 21 22 घन्टामा चाहिँ लाइट आएको, एकताल मात्रै एकछिन, त्यो पनि आधी घन्टा नै आएन नि लाइट राम्रो।
होला आधी घन्टा भयो बहिनी।
त्यति त्यहाँदेखि आएको थिएन, त्यहाँदेखि बल्ल बल्ल गाइस फाइनल लाइट आयो है। भ्लग पनि अपलोड गर्नु पाएन, मेबी भोलि बिहान अपलोड हुन्छ होला है।
अहिले त आयो नि त हौ।
ल
हल्ला नगर तर्सिन्छ।
लाइट तर्सेर भएको छ फेरि, कस्तो दुःखले आएको लाइट है आम्मा। के छ भने यिनीहरू लाग्यो सुत्दै सुत्दै गयो, किन खाने हो?
तेरो अन्त कहिले स्कुल लाग्छ? स्कुल लाग्नुभन्दा अगाडि किन्न त जुत्ता अन्त यो पालि कि
त्यो जुत्ता भनेको होइन हो, मैले यताउता हिँड्नु जाने जुत्ता भनेको, स्कुलको जुत्ता।
हरियो र कालो गम्बुट लडिरहेछ त्यहाँ, ठिक्कै हुन्छ यसलाई। फेरि फेरि लाउँदा हुन्छ हो।
किन हजुर
तपाईँलाई चाहिँ 10वटा किनिदिनु पर्यो जुत्ता, मैले चाहिँ एउटा किन्दा पनि नहुने छ।
लु 10वटा कहाँ छ लु? लु 10वटा कहाँ छ? यसको अधार हेर, अधार हेर।
रुनु चाहिँ नरुनु पनि त्यसरी म किनिदिन्छु बहिनी, नसुता।
उयो चारैपल्ट चुम्किँदो रहेछ,
एकछिन ल, आजको तारिक एकछिन ल
अनलाइन
चुम्किँदो रहेछ।
बहिनी सुन ओए, तँलाई म पुमाको किनिदिन्छु योपालि पक्का लु।
तैँले हेरेको जुत्ता देखाइदिइहाल दादालाई। अन्त घुमाएको होइन, कुनै के को हेरेको छ त्यो होइन, कुनै के अलिक सस्तो हेरेको छ यसले जुत्ता, त्यो किन्दे पर्दैन त्यस्तो महँगो किन्ने, फटाइहाल्छ।
2500 रुपियाँ छ, 2500 रुपियाँ छ, पुमा किनिदिन्छु लु, किनिदिन्छु म,
यसलाई फाप्दैन, 3500को जुत्ता फापेन।
किनिदिन्छु किनिदिन्छु किनिदिन्छु। बहिनीलाई फेरि नयाँ जुत्ता मागिरहेको छ है, किनिदिनुपर्छ बहिनी, नसुता तँलाई किनिदिन्छु, तँलाई भनेर किनिदिन्छु, हेरिराख।
यो हप्ता म दादाले पैसा दिन्छ मलाई, म जुत्ता उयो किन्नु जाने, चप्पल।
चप्पल किन्न जाने
चप्पल हो, बाबालाई एक जोडी चप्पल, मलाई एक जोडी चप्पल, बहिनीलाई एक जोडी चप्पल।
3 जोडी
अनि ए भाइ
चप्पल लाउँछु, हाफ प्यान्ट त ओह्रालो त त्यतिकै हो नि।
भाइ यो हुँदैन तँलाई, बाबाले ल्याइदिएको हुँदैन होइन, बाबाको यस्तो पुरा खायो अरे यसले।
जा। अह हुँदैन, सानो भयो। फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने डिनरमा के छ देखाएको छ हजुरलाई। र आज भने चाहिँ गाइस गोर्खे अचार है, देख्न सक्नुहुन्छ हजुरले, काँक्राको अचार, हाम्रो काँक्राको अन्त के हो काँक्रा प्याज खोर्सानीको अचार, then यहाँ छ बिहानको सब्जी, यति नै छ है। चामडीमा पनि खाइरहेको छौँ हामी सबैजना बसेर, देख्न सक्नुहुन्छ हजुरले बासी बिहानको सब्जी।
अहिलेकै भन्नु अहिलेकै भन्नु।
त्यही गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। Keep supporting, keep loving it guys है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो त हामी
नेक्स्ट भ्लगमा।
त्यस्तै नै भन्नु खोज्या।